नमस्ते, सूर्योदय नगरपालिका वार्ड नम्बर 7 घलेधारा टोल विकास संस्थाको म अध्यक्ष अमृत कटुवाल। कालोपत्रेबाट चाहिँ 2 किलोमिटरको आसपासमा चाहिँ यो झरना पर्छ।
नमस्ते, म प्रकाश भट्टराई। हजुरहरूलाई आज चाहिँ म सूर्योदय नगरपालिका वार्ड नम्बर 7 स्थित एउटा यस्तो ठाउँमा लगिरहेको छु। पाल्टाङ्गेबाट 2 किलोमिटरभित्र पर्ने यो एउटा झरना, जुन चाहिँ अहिलेसम्म ओझेलमै परेको थियो भने आज चाहिँ जुन म यहाँबाट चाहिँ हजुरलाई यो झरनासम्म कसरी पुगिन्छ भन्ने कुरा यहाँबाट हजुरहरूलाई म देखाउँदै जानेछु। यो जुन देखिएको गाउँ गोगने, गोगने भन्ने ठाउँ, यो जुन रमणीय ठाउँ छ, यहाँबाट यो कालोपत्रे जुन पिच रोड हुँदै हामी भित्र छिर्नेछौँ। लगभग 5 देखि 7 मिनटभित्रमा हामी यो झरना भएको ठाउँ पुग्नेछौँ। अझै यो झरनालाई सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन सक्ने हो भने कन्याम इलाम घुम्न आउने पर्यटकहरूका लागि एउटा राम्रो गन्तव्य स्थान बन्न सक्छ। यसैबीच यस सुनपा 7 गोगनेका टोल विकास संस्थाका अध्यक्ष श्री आदरणीय दाजु अमृत कटुवालसँग गरिएको कुराकानीमा उहाँको भनाइ जस्ताको तस्तै।
नमस्ते, सूर्योदय नगरपालिका वार्ड नम्बर 7 घलेधारा टोल विकास संस्थाको म अध्यक्ष अमृत कटुवाल। म चाहिँ अहिले यो घलेधारा टोल विकास संस्थामा रहेर काम गरिरहेको अवस्था छ र यो हाम्रो सूर्योदय नगरपालिका वार्ड नम्बर 7मा चाहिँ यो पर्यटन प्रवर्धनको लागि हामी खोज तलासीमा लागिरहेका छौँ। खोज्ने क्रममा अहिले हाम्रो यहाँ नजिकै रहेको एउटा तिनतले झरना हामीले नामाकरण गरेर विगत वर्षहरूदेखि नै हामीले यसलाई मूल्याङ्कन चाहिँ गर्दै आएका थियौँ, हेर्दै आएका थियौँ, तर ओझेलमा परिरहेको अवस्था भइरहेकोले अहिले चाहिँ पर्यटन कसरी भित्र्याउने, पाहुनालाई कसरी भित्र्याउने, हाम्रो क्षेत्रमा आइसकेपछि के देखाउने भन्ने हिसाबले चाहिँ हामीले एउटा यो हामीले यही घलेधारा टोल विकास संस्थाको क्षेत्रभित्र रहेको हाम्रो आदरणीय पदम घले दाजुको जग्गाभित्र रहेको चाहिँ हाम्रो एउटा झरना छ। अब यसलाई चाहिँ हामीले केही संरक्षण गरेर चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति केही मर्मतहरू गरेर हामी संस्थाहरू लागेर, स्थानीय सरकार, वडा, नगरपालिका लागेर चाहिँ केही हामीले यो झरनालाई चाहिँ विकास गर्न सक्यौँ भने हाम्रो यो जुन कालोपत्रेबाट चाहिँ 2 किलोमिटरको आसपासमा चाहिँ यो झरना पर्छ र हामीले पर्यटन भित्र्याएर यस क्षेत्रमा चाहिँ आर्थिक उन्नति, आर्थिक लाभका कामहरू हामी गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। र यसलाई चाहिँ तपाईँ हाम्रो आदरणीय मित्र प्रकाशज्यू आएर पनि यसलाई अनुगमन गरिदिनु भयो, हेरिदिनु भयो, विशेष तपाईँलाई पनि धन्यवाद छ। र अब आउने दिनमा पनि यसलाई स्थानीय सरकार र हाम्रा मूल मूल सरकारहरूले पनि हेरिदिएर हामी टोल विकास संस्था पनि हामी लाग्नेछौँ भन्ने मैले आश गरेको छु भन्दै म बिदा हुन्छु। धन्यवाद।